दर्शक महानुभाव, रोल्पाको गजुल पानी पोखरामा घट्यो संसारमा कहीँ कतै नघटेको अचम्मको दुःखद लाग्दो घटना।
यहाँ पुरै यस्तो गरेर आगो बलिरहेको थियो अरे, अनि निकालेर त्यहाँ फालेर अनि पानी हालिदिनु पर्छ कि।
अब यहाँ कोही नभएको सर, कोही नभएपछि अब रोटी बनाउनुला त्यो अथवा त्यही आगो उठ्यो अथवा प्रेसरले हानेर चल्ने ढली, त्यो दुइटाको हामीले चिर्न सकिनँ सर।
हजुर हजुर हजुर,
यो हड्डी यसमा छ, यो हड्डी हो।
हड्डी होइन?
त्यो हड्डी पनि राखिदियो है नानी।
हजुर, यिनी हड्डी हो नि,
ओहो हो, यहीँ जलेर नष्ट हुनुभएको रहेछ त्यो।
यो दाँत जस्तै छ यी। अनि तपाईँको यिनी हड्डी हुन्, यी सबै हड्डी छ यी।
दर्शक महानुभाव, यति बेला हामी रोल्पाको गजुल पानी पोखराको सुनरा भन्ने ठाउँबाट अत्यन्तै दुःखद खबरको साथमा उपस्थित भएका छौँ। यति बेला हामी एउटा यो हृदय विदारक घटनालाई सार्वजनिक गर्दैछौँ। यो पानी पोखराको सुनरा भन्ने ठाउँमा एकजना महिला आज बिहान करिब 8:30 बजेको समयमा रोटी पकाउने क्रममा आगोमा जलेर उहाँको दुःखद निधन भएको छ। टिका महरा, जो नहकुल महराका श्रीमती हुनुहुन्छ, नहकुल महरा दाउरा लिन गएको बेलामा यो घटना भएको छ। यो अत्यन्तै यो संसारमा कतै पनि नभएको यो दुःखद घटना भएको छ। ताकि यो घटनाको बारेमा हामी तपाईँलाई सत्य तथ्य के रहेछ भन्ने हिसाबमा पनि हामी बुझाउने देखाउने प्रयास गरिरहेका छौँ। हामी घटनास्थलतर्फ गइरहेका छौँ, भित्र गइरहेका छौँ। यसरी यही घरको यो कोठाभित्र चाहिँ यो दुःखद घटना भएको भन्ने चाहिँ यहाँका स्थानीय प्रत्यक्षदर्शीहरूले जानकारी गराउनु भएको छ। यहाँ चाहिँ यो एकदम शरीर यही ठाउँमा यही आँगनमा जलेर खरानी बनेको थियो, जो कि अहिले सफा गरिएको छ। यहाँ हड्डीहरू पनि यही थियो, यहाँ मासुहरू पनि यही थियो न टिका महराको। हामी यो दुःखद यो भिडियो सामग्री तपाईँको माझमा देखाउँदैछौँ। यो संसारमा कहिल्यै पनि नभएको घटना ताकि आज हामीले देख्न परेको छ। हामी उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। बाँकी हामी भिडियो सामग्री देखाउँछौँ। यहीँनिर हो नि त्यो भएको नि?
हजुर, यही आँगनमा, यही भित्र।
ओहो,
यी चाबी भेट्यो,
चाबी छ नि यताले।
ल्याउनुहोस् नि।
यो खासमा के भएको रहेछ यो घटना चाहिँ हजुरले के जानकारी पाउनु भएको छ?
अर्को नि छ यहाँ।
मैले त केही जानकारी पाएन, म आउने बेला त यस्तै भइसकेको थियो।
हजुर।
बिहानमा चाहिँ रोटी पकाउँदा पकाउँदै मामालाई चाहिँ दाउराले अरे सोत्तर ल्याउनु जानुहोस्, बुहारीले सोरेको भनेर भन्नुभयो अरे मान्छेले। अनि त्यसपछि फेरि म जान्न, म यहाँनिर बार्नो बनाउने छ, तैँले रोटी बनाएर म खाएर बनाउँछु भनेर मामा फेरि यहीँ नजिकै जानुभएको रहेछ। अनि बुहारी सोत्तर सोरेर आएर यसो हेर्दाखेरि यहाँ पुरै दन्किसक्नु भएको थियो अरे कि।
कुन अवस्थामा देख्नुभयो, भेट्नुभयो तपाईँहरूले चाहिँ? अवस्था कस्तो थियो?
मैले त आउँदाखेरि त यहाँ पल्टाएको अवस्थामा भेटेँ।
यहाँ पल्टिनु भएको थियो?
हजुर, नै त्यहाँ पल्टाइसक्नु भएको थियो मामाले।
त्यो अघिनामा पल्टिनु भएको थियो। ओहो,
अघि नामा हुनुहुन्थ्यो अरे।
मामा आउने बेला चाहिँ यहाँ पुरै यस्तो गरेर आगो बलिरहेको थियो अरे, अनि निकालेर त्यहाँ फालेर अनि पानी हालिदिनु पर्छ कि। त्यस्तो अवस्थामा भेट्ने अब धेरै धेरै।
पुरै शरीर सबै जलेको छ है।
हजुर, शरीर सबै जलेको, थोरै यति यही भाग मात्रै छ, यो छातीदेखि तलतिर र यो खुट्टोदेखि यति मात्रै छ।
यो त धेरै समयसम्म यही जलिराखेको हो क्या नि?
नै आधी घन्टा नि भएको थिएन अरे मामा उता गएको।
ओहो
मामा आउँदाखेरि जस यहीँनिर मामा आउने, बुहारी यताबाट आउने, ठ्याक्कै भेट भयो। अनि मामाले चाहिँ यसरी समातेर त्यहाँ पल्टाउनु भएछ, दुई बाल्टी जति पानी हालिदिनु भएछ।
अनि एकछिन बस्नु भयो अरे उहाँ नि धेरै
अनि खासमा रोटी बनाउँदै गर्दाखेरि त्यही अज्ञानमा झङ्गो पर्नु भएको हो।
हजुर, यस हड्डी
ओहो,
यो हड्डी हो, यो
हड्डी हो।
यो
यही जल्नु भएछ सबै।
हजुर, सबै यहीँ जले।
आधी घन्टामा कहाँ त्यति हुन्छ र, त्यहाँ लाग्यो
आधी घन्टामा भनेपछि।
आधी घन्टा भन्नुहुन्थ्यो अरे मामाले, मैले धेरै बेर गरेन भने चाहिँ म चाहिँ
त्यो हड्डी यताबाट नफाल्नु होला है कहीँ,
हो त है, साँच्चै यो हड्डी हो भनेर राखिदिनुहोस्।
हड्डी हो।
हड्डी हो राखिदिनु। हाडको होला यो, हाडको चाहिँ होला।
हजुर,
ओहो, कस्तो दुःखद यो त कोही कतै नदेखि
ऊ त्यो मासु पनि त्यहीँ छ। ऊ त्यो मासु हो क्या है? यो शरीरको मासु हो
यो हजुर,
त्यो तिमीले फालेको
अराम
यो मासु हो।
यिनी हो, यिनी हुन्
राख्नु होला, अराम राख्नु मासु जले हेर्नुहोस्
यी। अब सबै
यस्तो घटना त बिरलै कहिले देखेको थिएन है।
अहिलेसम्म त पहिलो केस हो क्या हामीले अब यहाँ देखेको।
आगैमा जलेर यस्तो होइन, आफ्नै आँगनमा।
हजुर, पुरै आँगनमा यही आगोमा रोटी पकाउनु भएको छ।
चुलो, आफ्नो चुलोमा
उति रोटी यी यसमा हड्डी पनि छ, यी
साइकल
ओहो हो,
हड्डी यसमा छ, यो हड्डी हो।
हड्डी होइन?
त्यो हड्डी पनि राखिदियो है नानी।
हजुर, यिनी हड्डी हो नि,
ओहो हो, यहीँ जलेर नष्ट हुनुभएको रहेछ त्यो।
यो दाँत जस्तै छ यी। अनि तपाईँको यिनी हड्डी हुन्, यी सबै हड्डी छ यी। अनि यही रोटी बनाउँदा बनाउँदै उहाँ चाहिँ यसरी ट्याक्कै त्यो जल्यो। अनि अन्त उ गर्न सोत्तर गर्न जानुहोस् भन्दा गा बेला भएको भए त झन् पुरै घर पनि आगो लाग्थ्यो, नाती पनि जल्थ्यो।
आगो धेरै ठुलो थियो कि होइन?
थिएन, झिक्रा थियो भन्नुहुन्थ्यो र मामाले।
झिक्रा थियो अरे, ठुला दाउरा केही थिएन। यो ठुलो दाउरा भनेको यही हो।
आगोमा दाउराहरू त छैन फेरि होइन?
हजुर,
आगो धेरै ठुलो पनि भएपछि त माथि पनि छुन्थ्यो फेरि।
त्यही त, यी हड्डी टुक्रा टुक्री हड्डीहरू छन्।
यो सबै हड्डी हो, यो जलेको हड्डी।
हजुर, हड्डी हो। हजुर, यिनी सबै यी मासुहरू। कुल्चो ल्याउनुहोस् त मामा, म बरालेर उठाइदिन्छु।
कस्तो अनौठो भयो कि यो त आगोमा त्यहीँ सबै घोप्टो पर्नु भएको छ होला। अनि शरीरको कपडा सबै
घोप्टो पर्नुभयो।
यो उसको टाउको होला।
यही टावैमा रोटी पकाउने बेला होइन?
हजुर, रोटी पकाउँदा पकाउँदै अब उहाँले सायद यसरी फर्काउनु बेला यसरी जानु हो कि तावा यही माथि नै थियो अरे क्या।
के लाग्छ हजुरहरूलाई?
यो त अब बिरलै घट्छ यस्तो घटना। अब घरमा कोही भइदिएको भए यदि चाहिँ पहिलेको जमाना जस्तो पेट्रोलियम पदार्थहरू जस्तो तेल पेट्रोल अनि त्यसपछि मट्टीतेल जस्तो भइदियो भए आगो उठ्ने भन्ने हुन्थ्यो, त्यस्तो सम्भावना थिएन। यो चाहिँ आकस्मिक कसरी घट्यो के गर्यो थाहै भएन कि।
कति वर्ष हुनुभएको थियो?
57 वर्ष, 57 वर्ष।
ओहो, 57 वर्ष होइन?
छोरो एउटा छ, दुई बहिनी छोरी छन्, छोरीहरूको बिहा भइसकेको छ, छोरो विदेश हुनुहुन्छ।
छोरो कहाँ हुनुहुन्छ? ओहो,
अनि रोग त केही थिएन, कहिलेकाहीँ चाहिँ चक्कर लाग्छ भन्नुहुन्थ्यो, सलाइन चढाउनुहुन्थ्यो।
केही रोग थियो, दीर्घ रोग?
एक वर्ष भयो सलाइन माघमा सलाइन चढाउनु भयो पोहोर साल मङ्सिरमा।
त्यसो त्यही
अहिले अस्ति नै चढाउने भने छु भान्जी भन्नुभएको थियो, तर जान चाहिँ जानु भएन।
जलेर यसरी अँगार बनिसकेको है।
हजुर, यो सबै मासु हो।
ओहो, हजुर,
यो
त्यो पोको पारेर राखिदिनुहोस्
त्यो यो प्लास्टिक ल्याउँछु, प्लास्टिक राख्नु है।
हजुर, यी
यसरी जम्मा गर्नुपर्ने अवस्था हेर्नुहोस् त, जलेर।
अलि मसिनो कुचो कुचो भाइची
पर पुत्तो खोजेर ल्याइदिन्छ ल।
यसरी जम्मा गर्नुपर्ने अवस्था छ जलेर।
फेरि केटाकेटी उता पठाउने आए।
भनेर।
टिकाबहादुर सुवेदी, टिकाबहादुर सुवेदी।
हजुरको नाम चाहिँ टिकाबहादुर सुवेदी हो।
हजुर,
यो घटना सम्बन्धी केही जानकारी, केही कसरी?
जानकारी केही पनि छैन। त्यो यो अबरझरी अब घटना हो सर।
हजुर,
अब के गर्ने त, यो आजसम्म यस्तो केही दुख बिमारी अब सानोतिनो कुरा लाग्यो होला उसको ठाउँमा छ, तर आज 81 हो। अबरझरी
कस्तो अवस्थामा भेट्नुभयो तपाईँहरूले?
अब म झन् पछि आएँ। अब त्यो पोलिएको टिपेर फालेपछि बल्ल देखायो।
कति बजीतिर घटना हो अङ्कल?
8:30 बजीतिर।
उहाँले कहिलेकाहीँ पेय पदार्थहरू खानुहुन्थ्यो, चुरोट बिडी?
अँ, म थाहा भएन। चुरोट त कहिलेकाहीँ बेलुका खाइयो, नत्र भने खान्न थियो फेरि।
तपाईँहरूलाई छिमेकी तपाईँले थाहा पाउने गरी कहिलेकाहीँ चाहिँ त्यस्तो अब चाहिँ कतै मिर्गी त्यस्तो त थिएन?
अँ अँ अँ, त्यो के थियो, प्रेसर थियो हजुर,
ए,
प्रेसर थियो है?
प्रेसर थियो, प्रेसर थियो।
प्रेसर थियो। हजुर,
प्रेसरको उहाँले चाहिँ औषधि खाइराख्नु भएको थियो कि?
औषधि खाएको छैन ती।
यो त शरीर त पुरै जलेर नष्ट भएर रहेछ होइन?
हजुर,
अनि यो त कति कति समयपछि थाहा भयो यो?
यो लगभग पौना घन्टामा पछि थाहा भयो। अब यहाँ कोही नभएको सर, कोही नभएपछि अब रोटी बनाउनु ला, अब त्यो अथवा त्यही आगो उठ्यो अथवा प्रेसरले हानेर त्यसले ढली, त्यो दुइटाको हामीले चिर्न सकिनँ सर।
हजुर हजुर हजुर। ए
अथवा प्रेसरले हानेर त्यही ढली, अथवा त्यो चिप्लो उठ्यो र त्यो जलेर चाहिँ परी, अरू कुरा थाहा भएन हामीलाई।
हजुर।
अरू कोही महिलाहरू।
एउटा यामबहादुर सुवेदी।